गत वर्षको बजेट निर्माणको प्रक्रियाका बारेमा हामीले यो सदनमा केही महत्त्वपूर्ण छलफल गरेका थियौँ र आज हामी फेरि त्यही छलफलमा छौँ। म सुरुमै के राख्न चाहन्छु भने हामीले विगतको निरन्तरतामा यथास्थितिमा जसरी बजेट बनाइराखेका छौँ त्यही तरिकाको निरन्तरताबाट हामीले खोजेको सुशासन, हामीले खोजेको सन्तुलित बजेट विनियोजन र हामीले खोजेको पुँजीगत खर्च हुने परिस्थितिको सुनिश्चितता र प्राथमिकतामा आधारित भएर बजेटको निर्धारण र त्यसको प्रक्रियाबाट काम गर्ने ठाउँमा हामी जान सक्दैनौँ। त्यसकारणले अहिले म यहाँ उभिरहँदा, मभन्दा पूर्ववक्ता मान्यज्यूहरू उभिरहँदा यो बजेट प्रक्रियामा छलफलमा सहभागी हुने हो, तर पास हुने प्रक्रियामा कमा फुलस्टप पनि चेन्ज हुँदैन भन्ने मानसिकताबाट जुन छलफल भइरहेको छ र त्यही कुरा तथ्यमा जसरी प्रकट भइरहेको छ, यो तरिकालाई नबदलिकन हामी ठिक ठाउँमा जान सक्दैनौँ। यो तरिका बदल्ने र सदनमा प्रस्तुत भएका सुझावहरूलाई सम्बोधन गरेर त्यसलाई व्यवस्थित गरेर लैजाने बाटो खुल्ला गर्ने गरी बजेट निर्माणको प्रक्रियालाई सुधार गर्नको लागि म यो सदन मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूको, सिङ्गो सरकारको र सिङ्गो संसदको ध्यानाकर्षण गर्न चाहन्छु। त्यसको लागि आग्रह गर्न चाहन्छु सुरुमा। दोस्रो कुरा चाहिँ हामीले यसपालि प्रस्तुत गरेको सिद्धान्त र प्राथमिकता, त्यसअनुसार आएको नीति कार्यक्रम र त्यसपछि आएको बजेट र त्यो बजेटमा उल्लेख गरिएको 5 उद्देश्य, 5 प्राथमिकता र 5 रूपान्तरणकारी क्षेत्र र त्यसको आधारमा अहिले मन्त्रालयगत रूपले विनियोजन भएको बजेट र त्यसमा प्रस्तुत भएको अङ्क सिलिङ हेर्दाखेरि त्यसले 5 रूपान्तरणकारी क्षेत्रको प्रतिनिधित्व गरेको, त्यसले 5 प्राथमिकतालाई अवलम्बन गरेको र त्यसले 5 उद्देश्य हासिल गर्ने दिशातर्फ एउटा निश्चित दिशा निर्देश गरेको कुरा हामीले प्राप्त गरेका पुस्तकहरूबाट र त्यहाँ विनियोजित भएको अङ्कबाट, त्यहाँ प्रस्तुत भएका कार्यक्रमबाट त्यो कुरालाई प्रतिनिधित्व गर्दैन।